भोलि माघ 1 गते सूर्य भगवान मकर राशिमा प्रवेश गर्नुहुन्छ। त्यसैले भोलिको दिनलाई मकर संक्रान्ति तथा माघे संक्रान्ति भनिन्छ। भोलिबाट उत्तरायण प्रारम्भ हुने भएकोले यो समय देवताहरूको अति नै प्रिय समय मानिन्छ। शास्त्रीय अनुसार भोलि माघ 1 गते गर्नुभएको स्नान, दान, पुण्य, जप, तप र हजुरको सत्कर्मले सामान्य दिनभन्दा हजारौं गुणा पुण्य र फल प्राप्ति गर्न सक्नुहुनेछ। भोलि माघ 1 गते पापनाश, पुण्य प्राप्ति, जीवनको सत्कर्म र सकारात्मक सुरुवाती भोलि माघ 1 गतेलाई मान्न सकिन्छ। भोलि माघ 1 गते विशेष गरी कालो तिल दान गर्नुभयो भने अत्यन्त शुभ मानिन्छ। हजुरहरूले भोलि ब्रह्म मुहूर्तमा उठेर तिल मिसाएको जलले स्नान गर्न सक्नुहुनेछ। नजिकैको देवालय, देवघाट अथवा तीर्थस्थलहरूमा यदि तीर्थस्थल जान सक्नु भएन भने आफ्नै घरमा पनि तिल राखेर जलमा स्नान गर्नुहुँदा अत्यन्त राम्रो हुनेछ। तीर्थस्थलको नाम जप गर्न सक्नुहुनेछ। त्यसै गरी तिलमा कालो तिल, रातो पुष्प राखेर सूर्य भगवानलाई अर्घ दिन नबिर्सिनुहोला। यदि हजुरले भोलिको दिनमा पनि स्नान गर्नु भएन भने हजुरको जति धनी भए पनि हजुरलाई दरिद्रताले भने छोड्दैन। त्यसैले भोलिको स्नान अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरी तिल, गुड अनि त्यसपछि कम्बल, हजुरले अब घिउ, चाकु हजुरले के के दान गर्न सक्नुहुन्छ, दान गर्नुहुँदा अत्यन्तै शुभ मानिन्छ। यसो गर्नाले हजुरको घरमा सुख शान्ति, रोग पाप नाश हुने भन्ने शास्त्रीय मान्यता रहिआएको।